अल्हम्दुलिल्लाह वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह। सम्पूर्ण प्रशंसा एकमात्र अल्लाहलाई उचित छ तथा उहाँको सन्देशवाहक अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि दुरूद र शान्ति अवतरित होस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। हामी तपाईलाई ज्ञान र सही अकीदाको मार्गमा स्वागत गर्दछौँ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन सलक तरीकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु तरीकन इलल जन्नह। जो कोही व्यक्ति ज्ञान प्राप्त गर्ने उद्देश्यले कुनै मार्गमा यात्रा गर्छ, अल्लाह ताला त्यसका लागि स्वर्गको मार्गलाई सजिलो गरिदिनु हुन्छ। फिकह पाँचौं पाठ। पहिलो भाग, रमजान महिनाको रोजा अनिवार्य हुनुको प्रमाण। अल्लाह तालाले भन्नुभएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। अर्थ, हे ईमानवालाहरू, तिमीहरूमाथि रोजा व्रत अनिवार्य गरेको छ, जसरी तिमीहरू भन्दा पहिलेका मानिसहरूमा अनिवार्य गरेको थियो, ताकि तिमीहरू परहेजगारी तकवा हासिल गर। दोस्रो भाग, रोजाको परिभाषा। रोजा भन्नाले फजर बिहानको उज्यालोदेखि सूर्यास्त हुने समयसम्म खानु पिउनु, यौन सम्पर्क र अरू सबै रोजा भङ्ग गर्ने कार्यहरूबाट आफूलाई बचाउँदै केवल अल्लाहको इबादत गर्नुहोस्, उपासना गर्नुहोस्। तेस्रो भाग, रोजाको फजिलत गुण। अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुभयो, क़ाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, क़ाल अल्लाह कुल्लु अमल इब्न आदम लहु इल्ला सियाम फइन्नहु ली व अना अज्ज़ी बिही वस्सियाम जुन्नह व इज़ा कान यौम सौम अहदिकुम फला यरफुस वला यसखब इला आखिरी। अर्थ, अबु हुरैरा रज़ियल्लाहु अन्हु भन्नुहुन्छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, उहाँले भन्नुभयो कि मानवका सबै कार्य काम कर्महरू उसैको लागि हुन्छन्, तर रोजा मेरो लागि हो र म आफै त्यसको इनाम दिनेछु। रोजा एउटा ढाल हो। जब तिमीहरूबाट कोही रोजा राख्ने हो भने ऊ अश्लील वा बेमतलब कुरा नगरोस्, न त झगडा गरोस्। यदि कसैले उसलाई गाली गरियो या झगडा गरियो भने ऊ भनिदियोस्, म रोजेदार हुँ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको प्राण जसको हातमा छ, उसले कसम खाएर भन्नुभयो, रोजादारको मुखको गन्ध अल्लाहको सामु कस्तुरी भन्दा पनि प्रिय छ। रोजेदारलाई एउटा खुसी मिल्छ, एक रोजा खोल्ने बेलामा, अर्को आफ्नो पालनकर्तासँग भेट हुँदैमा। सही बुखारी र मुस्लिम। चौथो भाग, रोजा राख्नुको फाइदा। सबैभन्दा पहिलो, रोजा राख्नु अल्लाहको आज्ञा पालन हो। दोस्रो, यो मोमिनलाई तकवा परहेजगारीमा प्रशिक्षित गर्छ, अर्थात् हरेक समय अल्लाहलाई हरेकको अनुभव गर्दै उहाँका आदेशहरू मात्र मान्ने र वर्जित कुराबाट टाढा रहने अभ्यास। नम्बर 3, यो धैर्यता, सबर र इखलास निष्ठामा अभ्यास गराउने माध्यम हो। पाँचौँ भाग, रोजा भङ्ग गर्ने कुराहरू। नम्बर 1, जानबुझेर खाने पिउने वा चुरोट पिउने। नम्बर 2, खाने पिउनेको सट्टा लिइने कुराहरू प्रयोग गर्नु। नम्बर 3, जानबुझेर बान्ता गर्नु। नम्बर 4, मासिक धर्म हैज वा सुत्केरी पछिको रगत स्राव नेफासको सुरु हुनु। नम्बर 5, धेरै मात्रामा रगत झिक्नु। नम्बर 6, हस्तमैथुन गर्नु। नम्बर 7, यौन सम्पर्क गर्नु। चौथो भाग, फितरा। गेहूं, चामल आदि जस्तो स्थानीय मुख खाद्यान्नबाट एक सा दिन्छ। नम्बर 2, हरेक मुसलमान सानो होस् या ठुलो ले फकीर वा गरिबलाई दिनुपर्छ। नम्बर 3, ईद उल फित्रको नमाज अघि 1 वा 2 दिन अगाडि यो दिनु उपयुक्त हुन्छ। प्रश्न अभ्यासहरू। प्रश्न नम्बर 1, हदीसको शब्द पूरा गर्नुहोस्। क़ालल्लाहु, यसमा पूरा गर्नुहोस्। इल्ला सियाम फइन्नहु ली व अना अजजी बिही। कुल्लु अमल इब्न आदम लहु, कुल्लु अमल लिब्न आदम लहु, कुल्लु अमल लिब्न आदम फहुव लहु। एउटा यहाँ पूरा गर्नुहोस्। प्रश्न नम्बर 2, हस्तमैथुन र आत्मसुखमा लिप्त हुँदा रोजा भङ्ग हुन्छ, सही हो कि गलत? प्रश्न नम्बर 3, फितरा केवल बालिग मुसलमानमाथि फर्ज हुन्छ, वृद्धि व्यक्तिहरूमाथि होइन। गलत हो, सही जवाब दिनुहोस्।
वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।